के हो दाइ यार, केटी सोच्नु भयो क्या मलाई?
के भयो?
यहाँ हेर्नु न, के भयो, यस्तो भयो हामी चाहिँ रातभरि म त जान्छु।
के भन्छ भाइ यार, लेख्नु आएन त बिहान बिहानै कहाँ खुट्टा दाइहरूसँग मुख लगाएर भाइ यार।
कहाँ लाग्नु भने
भाइ नबोली जाऊ है तिमी, म यहाँ निदाइरहेको छु यार, ल्याङ नगर न भाइ यार।
ए
मैले
यार, म त ग्रस्त एकदम यार।
त त्यहाँको पानी पनि खतम छ यार, पानी चुदे, पानी हामीले खापेन नि।
यस्तो भाइ, सुताइ कस्तो छ?
मजा सुतायो तर
अब तिमीलाई फेरि एउटा कुरा बिगाऱ्यो नि तिमीलाई थाहा छ?
यो ग्लास खतम छ, खुट्टा चढाउने बानी छ क्या तिम्रो?
कहाँ म उता होला, यहाँ म त
म ठेलेर
कसले भाइ?
एकदम गाह्रो।
माया कसम मैले यता।
कहाँ खस्यो यार फेरि मा?
ओए नगल
हिजो मेरो आलु फुटाल्यो झन्डै यसले मासर बल्ल बल्ल ठिक भयो मासर।
ल साथीहरू यार, अब
कहाँ हानेको है?
फेरि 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 हिजो मेरो आलु झन्डै फुटाल्यो यसले होइन।
उठ्न पाएन झर्न
कहाँ झऱ्यो यार?
हिरो बनिन हो।
अहिले
तेरो हिजो आलु फुटाइदिएँ, आज अर्कै फुटाइदिन्छ नि फेरि।
ओइ ओइ राम
हिरो बनिला अलि ठिक भयो क्या।
भाइ कसले खुट्टा चढायो भने?
झर न।
म त थाहा छैन, म त सुतेको छु।
म त भाइ अब सिङ्गल छु, जे
के हो यार?
ए तिमीहरू बिहान उठ्ने बित्तिकै के हो माछा माछा
गर्न सक्छु यहाँ।
बिप्ला
जस्तो?
त्यही भने
यत्रो महिना भइसक्यो यहाँ बसेको यार, सरले निकाल्ने गइदियो हामीलाई यो हाउस गरेर।
यक्कै हानेर फेरि
अब त हामी त बिहा गर्ने बेला भइसक्यो, हामी त सक्षम भइसक्यो नि, निकाल्दै हुने नि यार, कति दिने यार भित्र।
त्यही भने,
ल
त्यही भनेको यिनीहरू। ओइ ओइ तिमीहरू दुईजना मास,
यहाँ सिरियस कुरा भइरहेछ यार, पार्टनर खोज्न आएको मान्छे जुधेर बसिरहेको छ, त्यही भएर सिङ्गल छ क्या पाखेहरू, तिमीलाई कसैले बाल
यो हेर न यार, यो
तिमीहरूलाई
दिन्न क्या, यो व्यवहार छ।
म मिगल भएपछि खोया घुसार, हाम्रो चाहिँ खोया घुसार।
तिमीहरूलाई
त गर्लफ्रेन्ड भइसक्यो भाइ, हाम्रो त गर्लफ्रेन्ड भइसक्यो नि, तेरो जस्तो छ थोरै।
एलिमिनेसन भन्दा अगाडि निकाल्नु पर्ने क्या हो?
रामेरामा पनि गर्लफ्रेन्ड बोयफ्रेन्ड हो होइन?
तिमीहरू त अब त्यही होइन बन्छौ भने त हामी तिमीलाई टेका लगाएर पठाइदिन्छौँ।
पढाइन्छ अहिले एक्सेप्ट छ, एक्सेप्टेबल अहिले त त्यो एक्स जहाँ पनि त्यो स्वीकार छ, सहज स्वीकार छ।
के छ त यार, उठ्यो केही त खानु पऱ्यो यार, के छ यार, मलाई त लास्ट
त भाइहरू मात्र
के छ?
यार यता मलाई।
ओ तपाईँ दाजु
स्वीकारेको मैले होइन,
है
होस्, ल हात मिला, हात मिला,
नत्र भने तँलाई मैले
उठ्ने बित्तिकै खै दाइ दाइ यस्तो दाइ गुड मर्निङ गुड
ल बाफुन हात पनि मिला दाजुभाइ।
भनेको त त्यहाँनिर हजुर नोटिसै गर्नु भएन मलाई, म त गएको।
कसम। अब बुझ्यो नि, ल ल त्यो चान्सको कुरा गर है, चान्स
जो टोयलेट जाऊ, टोयलेट जाऊ, टोयलेट टोयलेट जाऊ, टोयलेटतिर यसो केही छ भने सफा पनि गराऊ।
सफा चाहिँ गर है बाबु।
यो तन्ना सन्ना पनि त भाइलाई दिनुपर्छ धुनलाई।
ए तिमीहरू किन ए
अब है टोयलेट सफा पनि पालो अस्ति मैले पनि गरायो, ऊ भाइले नुहाउने गर्छ, तिम्रो सबैले पाले पाले गर्ने, हिरो चाहिँ कोही नहुने कि त किन नगर्ने त राजा
म गर्दिनँ भाइ, तैँले साबुन आएको म यहाँ कपास बनाउन आएको, चुप गर्दिनँ भाइ, म गर्दिनँ।
भाइ बसेपछि गर्नु पऱ्यो नि त। अस्ति मैले गरेँ, भाइले गर्छ डिप्लो
ए के कपाल बनाउन आएको खै त कपाल?
खै जसको सिङ छ उसको नाम थिए यस्ता कपाल चुइकम राख्ने तेरो कपाल यस्तै पऱ्यो भने राति सुट्यो बुझिस्।
छ नि।
यस्तो चिसो छ है, म चिया पकाउँछु।
टेन्सन नै भइरहेको छ कि मलाई त अब एउटा मिठो चिया बनाएको।
ल ल, म एकछिन पानी हाल्छु ल।
ल के अरू के गर्नुपर्ने हो कि आफै?
अदुवाहरू उयो गर्नुपर्छ, हाल्ने, अदुवाहरू हालेर सबै हालेर अनि मिठो बनाउने हो।
म त सामान कहाँ छ अहिले बिर्सेको ठ्याक्क।
तर लाइटर चाहिँ अघि मैले कहाँ राखेको थिएँ,
लाइटर अब
हिजो कता पो राखेको थिएँ लाइटर मैले उता बाहिरै।
ए यहाँ रहेछ। भित्र चाहिँ के के भयो भन नि त।
केही भएन, त्यो हिजो राति अब म के अरे, अब तपाईँले त म सुतिसक्यो भन्ठान्नु भयो होला होइन, म सुतेको थिएन, म
त्यही मलाई त फेरि उसले लगेर गयो नि त भित्र, म त के के नै भइरह होला।
पैसा दिदीले लिएर आउनु भएको थियो नि त, अनि मैले देखेँ नि त। पैसा दिदीले अब तपाईँ र अब सोइसा दिदीको अब कुरा मिलाउन के के गर्न होला, सुता सुता भन्यो नि त मलाई। अनि म निदाएको जस्तो गरेँ, मैले सबै कुरा सुनिरहेको थिएँ नि त। अनि पछि त रुन्छ होइन, यस्तो त्यस्तो के के भन्दा जे गरी नि अब जो केटा आए पनि उहाँको पछि लाग्नुपर्ने यस्तो त्यस्तो सोच भयो कि उहाँको चाहिँ।
ए
अनि त्यतिकै के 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 के
ठिक छ, त्यो उनीहरूको छुट्टी हुन्छ तरिका सोच्ने होइन, के छैन कसैलाई दुःख पार्नु भएन कि, तिमी पनि झगडा नगर।
होइन, मैले फर्स्ट टाइम झगडा गरेको, अहिलेसम्म म कोही केटीहरूसँग झगडै गरेको छैन कि बिहान आउँछ त्यही पनि त्यो अलिकति हुन्छ नि, अति रुने कि अति के।
होइन अब सानो सानो कुराको लागि झगडा चाहिँ नगर कि। अब जो रिसाइरहेको छ उसलाई रिसाउनु देऊ कि, बरु उसलाई जति सकिन्छ होइन।
ल अब के हुन्छ भने अब तपाईँले पनि आएर उहाँसँग छोडिदिनु, आएर अब बोलिसकेर होइन, अब तपाईँहरू दुवैजना मन परापर भइसकेर अब उसले त्यस्तो तपाईँहरू दुईजना मन परापर भयो, त्यो भइसकेपछि पनि तपाईँ र मेरो त्यस्तो देख्यो भने चाहिँ ऊ रुन पाइयो होइन।
अरे
अहिले नै किन रुने? मतलब तपाईँ मसँग आएर बोल्दैमा तपाईँ मेरो हुने हो र?
त्यही त म
म थोरै न म त्यत्रो डक्टरको पछि लाग्दा लाग्दा त मेरो भएन भने अनि आज आएर एक दिन बोल्दैमा तपाईँ मेरो हुन्छ, म तपाईँको हुन्छु?
होइन। त्यही त, त्यही सोच्नु पऱ्यो नि त। एक दिनमा कोहीसँग क्लोज हुँदैमा, हाई हेलो हुँदैमा, खाना खुवाइदिएमा मन पराउँछु भन्ने छैन नि त, उसले पनि त
त्यही त नि,
चालाक ब्रो।
बुझ्नु पऱ्यो।
डेटिङ सो हो, अब बुझ्न त पाएँ नि होइन र।
अब ठिकै छ।
के छैन, अब आफ्नो सोच्ने तरिका हुन्छ।
उहाँको धारणा के, अब उहाँको यहाँ कसैसँग राम्रो कनेक्सन,
अब ठिकै छ, जे होस् तिमी बुझ्ने मान्छे रहेछौ, ठिकै छ, उसलाई पनि बिस्तारै बुझ्ने टाइम चाहिन्छ।
उहाँको कसैसँग राम्रो कनेक्सन भएको के अरे भएको छैन, अनि त्यही भएर उहाँ चाहिँ अब नयाँ केटा आउने बित्तिकै अब उहाँको हुनु पर्यो भन्ने सोच के।
कनेक्सन ठिक छ, म पनि त
बात तो सही है।
भयो, ठिक छ। तिमी चाहिँ यसमा फोकस लाऊ, त्यसमा छोडिदेऊ। म पनि अहिले यो चिया खाएर एकदम रिल्याक्स गर्छु म पनि।
ल ओके, म तपाईँ
एकदमै साह्रो टेन्सन भयो क्या मलाई त, फेरि के के भयो, म त अचम्म लागिरहेको छ कि।
के कुराले टेन्सन भयो? सुइसे दिदीको कुराले टेन्सन भयो?
अब होइन, दुइटै अब हुन्छ नि, ऊ रोएको देखेर पनि मलाई टेन्सन भयो, तिमीहरू झगडा गरिरहेको छु एउटा जब मेरो लागि
दिदी भयो भने मान्छे दिदी सब म्याच्योर, त्यत्रो वर्षको मान्छे म्याच्योर हुनुपर्छ नि त अलिकति।
ठिक छ। अब आफ्नो हुन्छ, म तिमीलाई के भन्न चाहन्न, ठिक छ। अब आफ्नोमा तिमी चिया बनाऊ, म खान्छु, अनि एकछिन रिल्याक्स गर्छु म पनि, यसो सोध्छु म पनि एकदम।
ओके, अनि सोध्छु।
त्यस्तो धेरै सोच्नु पर्ने पनि छैन, एकदम प्रेसर आए जस्तो भइरहेको छ कि कोही न कोही त होइन।
यस्तै अब के गर्नु।
अब
अस्ति मैले टोयलेट सफा गरेको भुइँ पुसेको याद छ नि?
छैन भाइ आज।
यो नयाँ भाइले गर्यो, अब पालो टर्न तेरो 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 ओ डिप्लाको पालै
सेड्युल है,
ओए तैँले टोइलेट कहिले साफ गरिस्?
छैन।
सेड्युल अनुसार गर्नुपर्छ है आफ्नो।
कसको कसको?
कहिले नभन्दा त्यो नयाँ भाइ आएको दिन मैले गरे हो।
तैँले आइतबार गरिस् होला होइन?
आफ्नो आज खाना पकाउने पालो कसको?
सोमबार कसको? सोमबार कसको?
आज खाना
सोमबार तेरो हुनुपर्छ टोयलेट सफा पालो।
मेरो त फ्राइडे भाइ,
मेरो चाहिँ।
ए भाइ फ्राइडे मेरो हो, मासु पकुनी टन्ड उ गर्ने चुलारोस्।
ओए मेरो सरले म तेरो स्याटरडे हो, सरले मलाई टोइलेट साफ गर्ने लेखिदिनु भएको छैन।
शनिबार हो तेरो शनिबार।
सोध सदा सोध क्यामेरामा।
त्यो सुन न, ठुलो ठुलो लेखेर साइन गराउला, ठुलो कुरा भएन, जाउँ न।
म त डाइरेक्टर साहबलाई बोलायो, म यो रुल्स सुल्स मलाई
भाइ रुल फलो नगर्ने भने तँलाई घोगे ठाइ लगाएर बाहिर निकाल्ने लेभल छ फेरि मेरो, बुझिस्
लो लो गर, म केही रुल्स मान्दिनँ, जा म मान्दिनँ भाइ।
ल भाइ ठुल्ठुलो कुरा नगर, काम चाहिँ गर्नुपर्छ
एलिमिनेसनमा भन्दा पनि अगाडि नै तिमीहरूलाई निकाल्नुपर्छ कि
होइन?
भाइ।
कसको त
नाम गुरु हुँदै हुँदैन, गाडी टल चलाउने गाडी ड्राइभरलाई पनि गुरु नै भन्छ अहिले, बुझिस्?
ए टोइलेट साफ गर्न खाना पकाउनु जा।
त त्यही हो गुरु गाडी चलाउने।
ठुल्ठुलो कुरा न काम गर्नुपर्छ भाइ, सबै सबै मिल्नुपर्छ।
ए भाइ हो, म हो ड्राइभर पनि मान्छे हो बुझिस्, त्यति हेपेर नबोल। ड्राइभर नभए त पनि हो
त्यही त हो त, त्यो गाडी चलाउने गुरु होस् त, आध्यात्मिक त ध्यान गर्ने उ गर्ने गुरु होइनस् भने।
हो गाडी चलाउने गर्व छ मलाई, हेपेको।
मैले त्यसलाई हेपे होइन क्या, म पनि तँभन्दा ठुलो काम गरेर आएको, तर त त्यो गुरु खालको गुरु होस्, त साँच्चीकै त्यो पूजापाठ गर्ने गुरु होइनस् भने हो क्या।
अनि दुःख गर्ने मान्छेले अरू दुःख गरेको मान्छेलाई कहिले डोमिनेट गरेर बोल्दैन
मलाई यो कुरा नसिका नसिका,
ओइ कुकुर बिरालो
भाइ।
मलाई यो कुरा नसिका।
हामी पनि दुःख गरेर स्टल गरेर आएको हो यो ठाउँमा।
त ड्राइभर हो र म खलासी बसेर आएको हो, त्यो भएर मैले तँलाई हेपे होइन, मलाई दुःख के हो थाहा छ।
अनि के
त त्यो खालको गुरु होस् भन्ने खोजेको, ड्राइभर गाडी चलाउने गुरु होस्, पूजापाठ गर्ने गुरु चाहिँ होइनस् भन्न खोजेको क्या। त म गुरु आए पूजापाठ गर्ने भन्छ नि, त्यो होइन क्या।
म पूजापाठ पनि गर्छु भाइ, हरेक खुबी भएको ट्यालेन्ट भएको मान्छे हो म।
होइन भाइ, ड्राइभरलाई पनि गुरुजी के छ खबर, यो शुभयात्रा भन्छ नि, त्यो थाहा छ। त्यो को ड्राइभर गाडी चलाउने गुरु चाहिँ होस् भने हो।
हो हो धेर बोल्दा मुख मुखे लाग्छ दाजुसँग जिगर आइज।
तिमीहरू ओए, तिमीहरू सुन न, पार्टनर नपाएर साइड
होइन, अरू सब गर्ने हो तर ज्ञान दिने कुरो होइन यो,
ओए, पार्टनर नपाएर तिमीहरू बाउ लाग्यो।
ए चाहिँदैन हो, तिमीहरू चाहिँ पार्टनर पाएर के नापे हो र?
होइन होइन
यो मान्छे त यार दिन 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 दिन
ठुलो ठुलो कुरा गर्छ यार।
यस्तो भाइ
फ्रस्ट्रेसन लेभल हेर, यो त खतम भइसक्यो यार।
यहाँ पार्टनरको लागि आएन, यहाँ खाने म्यानेजमेन्ट टिमको भात घुसुर्ने,
होइन,
हस् नि बस्ने
रुल ब्रेक गर्ने, केटीहरू भान्ने, पछाडि तिमीहरू दुईजना भुस्किक्रियाहरू सिङ्गल आउट हुने यहाँ।
ए तिमीहरूले चाहिँ के नापे छौ र तिमीहरूले चाहिँ?
ल ल
कपाल सर
हामीले त आफ्नो गर्लफ्रेन्ड बनायौँ,
नापेको होइन क्या।
चाहियो भने तिमीहरूको दुइटै गर्लफ्रेन्ड उडाइदिन्छु म, ठुलो कुरो नगर दुइटै।
ए
होइन भाइ, ठुल्ठुलो कुरा नगर होइन भाइ, ठुल्ठुलो कुरा नगर होइन।
तेरा बाउले बनाइदियो र गर्लफ्रेन्ड बनाउनुलाई।
बाजी थोक्छु, बाजी थोक्छु होइन।
हाम्रो लभ स्टोरी
ओए
लाइफ पार्टनर भयो भने मेरो कान काट्न आइज।
हो हो
जल्ला होइन, ओए यहाँ चाहिँ ओए ओए
जोडी जोडी
हो भाइ,
ओए
भइसक्यो भाइ,
होइन त दुईजनाको छ कि लाइफ पार्टनर
फेरि
भइसक्यो।
हुँदै हुन्न के,
हुँदै
ओए
हुँदै हुन्न।
बरु मेरो मेरो कपाल हुन्छ होइन,
फेरि ओए हिटमा आइज।
हेर हेर बोली मेरो बिहा हुन्छ बरु होइन, बोल्दाखेरि कत्रो स्वरले बोलेको
फेरि मजा नगर,
ओए भस्मे डाउन
साला।
स्वर गयो, स्वर गयो।
भस्मे।
सबैको छुट्टै छुट्टै राम्रो छ नि त। अब रोइदियो होइन, अब के लाग्यो, मेरो पनि त चित्त हुन्छ नि त।
अँ
अब मैले अरूको लागि अब अरूलाई स्याड बनाएको छु।
अब त्यस्तो त्यो उहाँको गल्ती हो, तपाईँको गल्ती होइन, उहाँको गल्ती हो। अब मैले त केही छैन। अब तपाईँ आएर बोल्नुभयो, म पनि हजुरसँग राम्रोसँग बोल्छु। अब तपाईँ मसँग आउनुपर्छ भन्ने छैन, म पनि तपाईँसँग जानुपर्छ भन्ने छैन, म कुनै जबरजस्ती पनि गर्दिनँ।
हो त्यही त, त्यो अब जस्तो तिम्रो जुन सोचाइ छ नि त्यो मलाई मन पऱ्यो नि त।
किनकि मैले बुझिसकेको छु कि कसैसँग मैले त्यत्रो मरिहत्ते गरेर कसैलाई पाउँछु भन्ने चाहिँ त्यो मेरो भ्रम हो।
अनि हामी कम्फोर्टेबल छौँ नि त जे कुरामा पनि। अब
म त्यस्तो सोच्दा नि सोच्दैन।
हो
That's why
ठिक छ,
अब के गर्नु, तपाईँ पनि बुझ्नु, सबैजनासँग बुझ्नु, त्यसपछि अब त्यो चुज गर्ने कुरा छँदैछ।
ठिक छ, बुझ्ने टाइम छँदैछ, बुझ्ने टाइम भर्खर देख्दिनँ आएको छ यहाँ।
मलाई मन पऱ्यो भने मलाई चुज, मलाई मन पऱ्यो भने मलाई गर्नु, अरूलाई मनपर्छ भने अरू गर्नु, म केही छैन।
म त ठिक छ, मलाई अब राम्रो लाग्दै भन्दैमा यस्तै राम्रो लाग्छ भन्ने पनि त होइन नि त। उनीहरू के छ कि खाना खुवाइदियो होइन, अब ए अब नराम्रो इम्प्याक्ट पार्दो रहेछ एउटा खाना खाँदैमा।
अब यहाँको ब्रान्ड
म त तिमीले पकाएको हातले खाइदिउँ कि जस्तो पनि लागिरहेको थियो नि त मलाई, त्यही भएर खाएको।
अब उनीहरू आएर पकाउँदा नि पकाउँदैन।
अब तिमीले मलाई खुवाइदियो, मैले पनि तिमीलाई खुवाउनै पऱ्यो नि त, कर्तव्य त हुनु पऱ्यो।
पऱ्यो पऱ्यो,
त्यतिको लागि अब त्यस्तो रिसाउनु पर्छ भन्ने छैन।
बोथ साइड त हुनु पर्यो नि होइन र?
वान साइड लभ पनि त अब गाह्रो छ नि त, टु साइड भएको कुरा हो।
त्यही त गाह्रो, मैले भोगिसकेको छु यो वान साइड लभ त। त्यसै म चाहन्छु कि बोथ साइड होस्, सेम फिलिङ्स होस्, सेम भाइब्स होस्।
हो कप ल्याइदिउँ
एकछिन अब उम्लिँदैछ। अनि अब त्यस्तै हो, हजुर पनि राम्रोसँग सबै केटीहरूसँग बुझ्नु।
ल, म चाहिँ कप रेडी पार्छु। हो, म सबसँग राम्रै बोलिरहेको छु कि म त्यस्तो अब छुट्टै छुट्टै के के भइरह, अब म त्यस्तो टेन्सन लिएको छैन।
ए म यसमा
अब चिया देखिसक्यो, अब खाने हो, एकछिन बस्ने हो।
बाहिर चिसोमा बसेकोले
राम ओइ
केटा
कुरा नगर भाइ,
तिमी चाहिँ किन हिँड्न आएको?
होइन यस्तो होइन, ठुल्ठुलो कुरा गऱ्यो नि त, होइन ठुल्ठुलो कुरा गऱ्यो नि त।
आध्यात्मिक मान्छे बिहान बिहान के हो यो?
अनि यसलाई कोही केटी मन पर्दैन। अनि
तिमीलाई पनि रुल्स सिकाउनुपर्छ क्या हाम्रो।
कसैले कसैले नहेर्ने भने अब यस्तो बानी गरेर हेर्छ त हाम्रो
ए केटा हो,
ए बाबा जसलाई त स्वेच्छाले राखी लगाइदियो जसलाई, त्यसले हाम्रो बुढी बनाउन सक्छ।
केटीहरू रेस्पेक्ट दिनु पर्यो नि। त्यही त।
तिमीहरूलाई त त्यो हेर्नु पर्यो नि, अनुहार हुनु पर्यो नि। तिमीहरू के भयो, के खोसे फ्याँसेको छौ?
अब हामी हामी आफ्नो गर्लफ्रेन्डलाई कति रेस्पेक्ट गर्छौँ बुझिस्?
ए गर्यो, ए गर्यो,
रेस्पेक्ट गर्छौँ बुझिस्? माया उनीहरूले नै हामीलाई माया गर्छन्। तिमीहरू
किन सुनाएको, किन सुनाएको, जा, किन सुनाएको,
सिधै भन् बरु म जेलस भएँ भनेर
किन सुनाएको?
माया नबुझेको मान्छेहरूलाई बुझाउनु पर्छ अरे के।
बुझिस्?
हामीले माया बुझेको छौँ, तिमीहरूको यो भाषण हामीलाई सुन्नु छैन।
तिमीहरूको माया भनेको त्यही हो, उयो भन्छ नि।
यिनीहरूको माया दुई दिनको घाम छाया।
तिमीहरूको माया त झन्, तिमीहरूको माया मिनेटको छाया भात।
Same to you, same to you.
यत्रो कति भइसक्यो हेर्न, हाम्रो चलिरहेको त कहिले ब्रेकअप भएन हाम्रो। अब
हामीलाई यस्ता अनुहार तनुहारका सुर्ती मुस्कान हेर्नै छैन।
तिमीहरूको अनुहारलाई तिमीहरूलाई उनीहरूले हेऱ्यो भने हेर्दैन, तिमीहरूलाई उनीहरूले ह्याप्पु गरिदिन्छ, ह्याप्पु।
अब चित्त होइन यस्तो यस्तो क्या, कोही केटी सुन, कोही केटी नपाएपछि, कोही
सिङ्गल लाइफ ठिक छ भाइ, कपल्स भनेको आफ्नो मनले खाएको हुनुपर्छ, जबरजस्ती हुँदैन।
हाम्रो त गर्लफ्रेन्ड छ, हाम्रो त गर्लफ्रेन्ड छ, यिनीहरू सिङ्गल छ।
नपाएपछि न, कोही नपाएपछि होइन, सुन, कोही नपाएपछि होइन, चित्त बुझाउन तिमीले चित्त बुझाउन त्यति भन्नु पर्यो क्या।
हामी त सिङ्गल छौँ, हामी त सिङ्गल छौँ, सिङ्गल लाइफ is tension पनि हुँदैन, सिङ्गल
ओइ हान्दैन, ओइ
सिङ्गल लाइफ यस्तै रक
सिङ्गल।
हान्दैन त्यसलाई,
ए भाइ,
यस्तो छ यस्तै सिङ्गल
यसलाई यो हान्दैन।
बिहे गरेको छोरा मान्छे, बिहे गरेको छोरा मान्छे भन्दा नगरेको छोरा मान्छे खुसी हुन्छ, बुझिस्?
लाइफ यस्तो, ओए सिङ्गल लाइफ यस्तो
मिङ्गल लाइफ is
यो
बुझेस्?
यस्तो,
अस्ति यो जुन दिन त्यहाँ माथि चढ्यो होइन, त्यहाँदेखि झन् यो 75% गयो, 50% थियो पहिला,
सिङ्गल लाइफ is ए राम आइज, single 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 life single.
त्यस्तो न डिप्रेसन एन्जाइटी भइसकेपछि के लाग्छ?
ठिक छ है, धेरै नबोला
अहिले राम्रो डिसिजन, अहिले सिङ्गल होइन तिमीलाई पढाइ हो।
उस्तै पऱ्यो भने चाहिँ टिमलाई भएर दुईजना खेलिदिनु लाउनुपर्छ।
ए ल जा,
बेकार यत्रो पैसा तिरेर खर्च गरेर के राख्ने,
के गर्छ त्यो
ओ भाइ,
केही न केही खाइ नपाई छाडा टोपीलाई मासल अहिले पड्काइन्छु नि फेरि मैले बिचरा म कसम हान्छु टिपलाई फेरि।
ठुलो कुरो गर्छस्, ठुलो कुरो गर्छस्।
हान्दै हान्दै
अब यस्तो हुन त के भन्ने खै, त्यस्तो नराम्रो कुरा बोल्न आउँदैन होइन,
ए सुन, उसलाई तँलाई गन्ध, यो गुनी हो।
ए तिमीहरू केटी, तिमीहरू राम राम त त्यतिसम्म सहेको छैन, गुरु के भएको?
तिमीहरू दुईजना गुनीहरू सबै थाहा छ, सबै थाहा छ तिमीहरूको भन्ने कुरा किन भन्ने हुन्छ?
अनेक दुःख खेप्नु छैन क्या यो छोरी मान्छेबाट, सिङ्गलै मर्ने।
यो राम त अहिले सोझो थियो, यसको सङ्गतले गर्दा त्यही पनि यही भइसक्यो, बिग्रिसक्यो,
छैन छैन
यो त यस्तो थिएन, यो त
दुइटै माछा गोरु भइसक्यो।
ओए रामे धेरै राम्रो मान्छे हो राम, मभन्दा तिमीहरूभन्दा गतिलो मान्छे हो यो।
बरु यस्तो कुरा सम्झाउने, यसलाई सम्झाउँछ।
यो गुरु एउटा गोरु भयो, यो रामेबाट च्यामे भयो।
ओ हेर त, हेपेको यसले।
होइन भाइ, यस्तो मलाई होइन अलिक
तेरो औकात त्यही हो तिमीहरूको।
ओइ राम,
राम्रो तरिकाले बोल्न आउँछ क्या होइन, तिमी जस्तै या ऊ या ऊ ख्या ऊ।
हो
दिने हो या ऊ, हामी त रक हो पाउलो।
बुढीलाई गरेर आयो,
को बुढी हो? बिहा बुढी होइन, बुढी होइन यो,
ए ठिक पार त्यसलाई, ठिक पार
कसले ठिक पार्ने मलाई?
रामले
रामले मलाई छुन पनि सक्दैन, छोड्न
किन सक्दैन?
बाको छुइदियो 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 त, छुइदियो छुइदियो, ओइ यत्तिकै
मात्र सक्छस् त, अरूले चढायो भने चढ्छ साले।
हो त्यो कुरा गर्न
छुइदिएन छुइदिएन छुइदिएन,
त मेरो साथी होइनस्?
साथी होइन
छुन सक्दैन है, ओइ छुन सक्दैन भन्दै यार रामेलाई चाहिँ, ओइ हो छुन सक्दैन।
ओइ होइन, दाइ होस्, दाइ होस् नि,
डिसिप्लिन फलो सबैले गर्ने फलो, मैले नै गर्छु, तैँले गर्ने।
गर्दिनँ, के गर्छ,
भाइ,
ओ ओए
नगर्ने घोकेर
गर्दिनँ।
ओए गुरु ओए छुएको छुएको
निकाल्छु।
ए दाजु हो नि त, छुन्छ त, दाजु हो।
ब्लाइन्ड हाउसबाट खेच्छु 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 तिमीहरूलाई मैले,
दाजु होइन, अहिले यो पनि दिन सक्छ रामले।
लु त्यो भन त, लु दियो त, तँ हान्छस् मलाई, हान्छस्?
बुझिस्?
होइन हान्न त म सक्छु, तर मेरो भाइ
अघि सब मेरो अनुहारमा हाना भनेर यहाँ त अहिले आइसक्यो यो दुइटै कुकुर क्या।
ओ हान्न त म सक्छु भनिसक्यो यहाँ।
ए गेट लस्ट, गेट लस्ट।
के हो तिमीहरूको त यार।
पानी बनाउनु, चिया खाएर खाने चिया।
म चिया कहिले पनि खाँदिनँ।
ए ल ठिक छ,
चिया नखाने मान्छे के खोज्न आएको बिहान बिहान किचनतिर?
म पानी खान आएको। मेरो लेमन वाटर, हट लेमन। मलाई पानी तताइदिउ न। के छ तिमीहरूको?
ए म अब मैले तताइदिनु भने तिमीलाई पानी तताउँदिनँ म कसैलाई।
सुन न, सुन न, मैले अघि तिमीहरूको के हो तिमी त फेरि डक्टरसँग जस्तो त हुने होइन।
त्यही थर्मसमा पानी होला।
तिमीलाई के सबैले किन यो ब्ल्यान्ड हाउसको केटाकेटीले त मेरै चिन्ता छ कि तपाईँहरू आफ्नो चिन्ता गर्नु कि आफ्नो चिन्ता गर्नु?
फेरि त्यस्तो भने, त्यस्तो भयो भने फेरि तिम्रो नखरा सुरु हुन्छ नि त, अनि त्यही भएर टेन्सन लाग्छ कि तिमी फेरि डिप्रेसनमै पुग्नु खोजे जस्तो
अनि के भयो?
म पुग्दिनँ, किन पुग्ने?
गर्छौ।
ठिक छ, के छैन।
हेर्नु है, यसले योसँग मात्रै धेरै नबोलिराख्नु, तपाईँलाई अरू मनपर्छ भने होइन कि,
होइन, म तिमीसँग नै बोलिरहेको छु त।
एउटा कुरा भन्न चाहेँ होइन, ऊ के भन्छ ए
होइन कि तपाईँले
होइन ठिक छ ठिक छ, एकछिन एकछिन
म राख्दिनँ भन।
यो तपाईँ अहिले यहाँ सुन्नु ल, के छ भने होइन, पहिला पनि होइन म डक्टरसँग राम्रोसँग बोल्थेँ, किचनतिर आउँथेँ होइन, अनि ऊ आउँथ्यो होइन, ऊ आएर ए डक्टरसँग तिमी कति पछि लाग्यो, ए छोडिदियो यस्तो केटा त, ए तिमी त के हो खालि भाउ नदिने मान्छेको पछि लागेको भनेर।
त्यस्तो हात पात नगर न हौ, मायाले बोल न। अँ अँ ए ए
अनि ऊ आफै डक्टरसँग गयो होइन।
ए त्यस्तो त्यस्तो त बोल्नु भएन नि आमा,
अब अहिले पनि हजुरको बोलेको देखेर जेलस भएर अब ऊ तपाईँपट्टि आउन सक्छ।
होइन होइन, म त टाढै छु हेर, मलाई त चाहिएन।
त्यस्तो त ए हो ल ठिक छ।
तिमीहरू किन त्यस्तो सोचेको क्या?
ल हेरौँला उहाँसँग बोलेको देख्यो भने
तिमी एकपल्ट भन ल, मनैदेखि भन, तिमीलाई त्यो फिल हुन्थ्यो मैले डक्टरसँग भित्रभित्र चलाएर अनि तिमीलाई मैले त्यस्तो भने जस्तो तिमीलाई मनैबाट लाग्छ भन।
होइन, तर गयो नि त।
त्यो आयो त मैले के गर्ने त, म थोरै नै गएको र। अब के थाहा हो पनि।
अनि उहाँसँग नि फेरि तिमी गयो भने म हेर्छु त्यो टाइममा।
होइन होइन होइन, अब त्यस्तो केही पनि नसोच होइन, तिमीहरू दुईजना छौ भने म बिचमा आउँदैन, त्यही हो।
अनि तिमीले बोल्दा जाँदैन भनेको छ नि त।
म बिचमा आउने मान्छे छैन कि मेरो। अनि भन न कस्तो मिठो मिठो गफ गरिरहेको थियो, के हो रियल नै हो कि क्या हो?
ए होइन, हामी चिया मलाई चिया उसको सब मान्छे नि राम्रो छ नि त।
मान्छे मिठो
माको कसम अँ है, कस्तो राम्रो छ, तलदेखि माथिसम्म दामी छ क्या यो।
राम्रो छ। उसले खाना पकायो होइन, अब त्यही त हो नि, खाना खायो मिठो लाग्यो, अब तारिफ गरिदिएको। अब
तारिफ मात्रै ए भनेर हेर, तिमीले यहाँ पनि कुरा खल्लो होला है मलाई, यहाँ दालमा कुच काला है, जस्ट खानामा तारिफ गरेको अरू केही पनि छैन।
के खल्लो मेरो पनि तारिफ गरिसक्नुभयो।
होइन, उसको तारिफ खाना खाना बनाउने मान्छेको त आफै तारिफ
के तपाईँलाई के मन परेको त? के मन पर्छ भन।
उहाँलाई मेरो हाइट मनपर्छ, फिगर मनपर्छ, मेरो बोली मनपर्छ, मेरो व्यवहार मनपर्छ, सबै कुरा मनपर्छ, इच एन्ड एभ्रिथिङ।
भइहाल्छ नि, एकदम सबै मनपर्छ।
अनि के हो आमा, म त रुको रहेछ, तिमीले के गरेको यार यस्तो?
रुहोस् न त, मलाई मतलबै भएन नि।
होइन अब ठिक छ,
तिमी कसैलाई रुवाएर अनि अब तिमी खुसी हुन सक्छौ?
मैले रुवाएको
तिमीले कता रुको हुन्न नि,
होइन अब रुने मान्छेको पनि त अब एउटा किन रुयो कसरी रुयो त्यो सानो सानो कुराको लागि अब त्यस मेरो मैले के गरेर उसले रुवाउनुको लागि अब त्यो भन्न पऱ्यो नि त, भन्न पऱ्यो नि त, म तपाईँलाई माया गर्छु तिमीलाई माया गर्छु त्यो भन्न
तपाईँ कारण पनि रुको हो त्यो खासमा। तपाईँलाई टुरु लभ गर्छ कि टुरु लभ तपाईँले नबुझेको। अनि कस्तो तपाईँ इन्डिरेक्टली बुझ्नु न,
आएर बोल्नु पर्यो, भन्नु पर्यो, मनको कुरा खोल्ने हो नि।
बोल्नु पऱ्यो नि त। आफ्नो मनको कुरा खोजेन भने त भित्र आफै डब्छ मर्छ, त्यस्तै हुन्छ।
पछि त्यो अब उसले एउटा कुरा हेर, उसले स्वीकार गर्नु, उहाँले
अनि बुझ्ने कोसिस तपाईँलाई थाहा रहेछ भने बुझ्न कोसिस गर्नुपर्छ नि त। अनि
कहाँ मलाई कसरी थाहा, मलाई अघि रोएको देखेर मात्रै थाहा भएको यस्तो यस्तो रहेछ।
यहाँ सुन्नु, तपाईँले स्वीकार गरोस् या नगरोस्, तर मनमा त्यो कुरा राखिराख्नुभन्दा भनेको राम्रो हो कि होइन?
अब त्यो हो एउटा कुरा पनि।
भनिदियो त अब अघि भनिदियो त, अब तपाईँ के मनमा के छ त अघि भनिदियो त, अब के छ मनमा तपाईँको?
जे होला होला।
के मनमा?
अब उसले भन्यो त तपाईँलाई लाइक गर्छ भनेर रिक्साले,
उहाँको मनमा अहिले
ए
के लाग्यो तपाईँलाई?
त को छ?
सुन्न त सुनाउ न, सुनाउ।
मेरो मनमा त अब अहिले यस्तो हो, सबैजना साथी होइन, मेरो राम्रो साथी हो। अब अहिले एक दुई दिनमै अब सबलाई माया गर्छ भन्ने छैन नि त।
कहाँ
आउनु काम छ,
जाऊ जाऊ,
भात नपकाउनु त, म गइआइहाल्छु त नि।
तपाईँ चिया खाने नखाने? ल
यहाँ चक्कु यहाँ राखेको छ तिमी।
म आज सबलाई कट्टा हान्नुपर्ने छ आज मेरो।
बरु को को चिया खान्छ भने भन्नु होला यहाँ। यस्तै छ लाइफमा होइन। ल चिया चाहिँ मिठो मिठो बास्ना आएर अँ बाबा।
बास्ना आइरहेको छ, एकदम मिठो बनाएर।